दिया ओइ नमस्ते दिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया।
यसरी चाहिँ हामी कहाँ त्यतिकै खाना खाएको होइन नि, होइन काम है सबैजना। ल है, ल दर्शक महानुभावहरू, अहिले चाहिँ म यहाँनिर श्रमदान सकेसके पछाडि चाहिँ सम्पूर्ण श्रमदाताज्यूहरूले खाना खाँदै हुनुहुन्छ। त्यो दृश्य देखाउनको लागि तपाईँहरू सामु आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, हाम्रो दाजुहरूले खाना खानुभयो?
खाना खाइयो।
कस्तो छ? दामी छ आज खाना?
दामी छ।
ल, एकदमै एकदमै। ल, यसै गरेर योतर्फ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी चाहिँ बसेर खाना खाइरहनु भएको अवस्था अहिले। ल, हामी काम सकिसके पछाडि, पाइप पुरिसके पछाडि आएर यसरी करोडौँको सोफामा बसेर खाना खाँदैछौँ। हाम्रो माइला दाजुले चाहिँ, मामाले चाहिँ नमस्कार, चम्ची घरबाट लिएर आउनुभएको?
घरबाट।
ए ल, खाना कस्तो छ त आजको?
एकदम मिठो छ।
मिठो छ होइन? ल है, माथि पनि एउटा चरा उड्दैछ। ल है, यसरी चाहिँ यहाँनिर भाइले यहाँनिर खाना खान सुरु गर्नु लाग्नु भएको छ। ल है, ल है, खाना खाँदै हुनुहुन्छ? ल कति, ल मिठो छ है?
मिठो छ है।
यसरी हाम्रो दाजुले यहाँनिर खाइसक्नु भएको छ है, एकदमैसँगले। र त्यहाँनिर पनि हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ है सबैजना। ल है, मिठो छ होइन? ल ठिक छ। ल यसै गरेर यतातिर पनि हुनुहुन्छ। ल यतानिर हाम्रो दाजु माइजूहरू नानाहरू हुनुहुन्छ। नमस्ते, भर्खरै भेट नजिकबाट चाहिँ भेटेको, अघि देखिरहेको थिएँ। ल यसै गरेर यहाँनिर खाना खाँदै हुनुहुन्छ। ल खाना खाइसक्नु भयो नाना?
म त खाएकै छुइनँ, मलाई खाना त लाग्दैन, यहाँ चाउचाउ पकाइ खाउँ भन्दैछु।
ए ल एकदमै। ल हेलो हेलो सबैजनालाई। ल यसरी चाहिँ हामी कहाँ त्यतिकै खाना खाएको होइन नि, होइन काम गरिसके पछाडि खाएको खाना एकदमै मिठो हुन्छ। ल ल है, ल है, ल है, ल है, ल है, नमस्ते नमस्ते, खाना खाइँदैछ होइन? नमस्ते। ल हाम्रो यहाँनिर सरले नि खाना खाँदै हुनुहुन्छ। कतिको टेस्टी छ आज खाना? टेस्टी छ एकदमै। ल एकदमसँगले हाम्रो दाजुले पनि भर्खर सुरु गर्नुभयो जस्तो छ होइन? मिठो छ होइन? ल है, ल खानाको परिकार चाहिँ के के रहेछ आज? खुर्सानी, तरकारी। ल
यो बोडी परिहाल्छ।
ल है, ल है, ल यहाँनिर चाहिँ के छ?
यहाँ दाल छ।
दाल छ। भात चाहिँ यति मात्रै हो? पाक्दैछ। ल ल एकदमै। ल ल के भयो आजको खाना पनि हाम्रो यहाँनिर कमल नाना हुनुहुन्छ। कोषबाट हो कि यो तपाईँहरूको व्यक्तिगत के छ?
हाम्रो वहाँनिर बाहिर मेरो दिदीले पठाइदिनु भएको थियो।
ए को हुनुहुन्छ उहाँ?
अलिकति अर्कै ठाउँ छ।
यतिखेर हामीसँग हुनुहुन्छ कमला नाना। नाना नमस्कार।
नमस्कार, सेवारो।
सेवारो। र आजको खानाको म्यानेजमेन्ट तपाईँले गर्दै हुनुहुन्छ, को मार्फत गर्दै हुनुहुन्छ त्यो पनि खुलाइदिनुहोस् न।
आज चाहिँ हाम्रो वहाँनिर कमला राई नै हुनुहुन्छ दिदी, हङकङबाट होइन। उहाँ हङकङमा चाहिँ उहाँको सगरमाथा बोर्डिङ स्कुल चलाउनु भएको 30-32 वर्ष भइसक्नु भयो होला। उहाँले चाहिँ अब यहाँ हाम्रो अब त माननीय सर, माननीय हर्क साम्पाङज्यूको चाहिँ अभियानहरूलाई मन पराएर हङकङबाट आएर एकै दिन ग्रिन टीमा चाहिँ हामी भेला भएर खानाको पैसा साथै सुम्निमा पारुहाङलाई पनि दिएर जानुभयो। 1 लाख दिनुभएको थियो। अब आज पनि भयो, मासु सब्जीहरू दाल भात सबै नै छ। अब बिहान त हामीले पानी अलिक नभएको कारणले भ्याएन र चिया पानीहरू त्यति दिन पाइनौँ। चिउरा यस्तो वाइवाईहरू चाहिँ हामीले ड्राई फ्रुटहरू चाहिँ बाँड्यौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ है, त्यो ठाउँबाट यति टाढो आएर हाम्रो सरलाई पनि भेटेर जानुभयो। र अब हाम्रो केही रकमहरूले चाहिँ फेरि हामी नेक्स्ट टाइम पनि पुऱ्याउने कोसिस गर्छौँ।
उहाँ चाहिँ हङकङबाट हुनुहुन्छ?
हजुर, हङकङबाट कमला राई, नेपाल चाहिँ काठमाडौँ हो।
ए हजुर।
हङकङकै बसोबास भनौँ न अब अहिले हाल।
भनेपछि उहाँले कति जति रकम पठाउनु भएको थियो?
1 लाख दिनुभएको थियो।
1 लाख।
1 लाखमा अब आज यति भयो, अब हेरौँ कति पुग्छ, पुऱ्याउने कोसिस गर्छौँ, अर्कोचोटि पनि पुग्छ।
भनेपछि अब माननीयज्यू त अब मासतिर काठमाडौँतिर गइहाल्नुहुन्छ होइन, त्यस पछाडि पनि तपाईँहरूले श्रमदान निरन्तर जारी राख्नुहुन्छ?
गर्नुपर्छ होला, किनभने माथि ज्येष्ठ नागरिकमा पनि ग्याबिलहरू लाउनु पर्नेछ होइन। अब यसरी यहाँनिर पनि फायर लाइनहरूलाई पनि यसरी निगरानीहरू गर्नुपर्छ होला, आगो लाग्ने डर हुन्छ है। अब मेयर साहब एक दिन पनि बस्नु भएको छैन, आज पनि पहिलोचोटि होला माननीय भएर आउनुभएको है, पनि अहिलेसम्म पनि उहाँ जङ्गलमै काम गरिराख्नु भएको छ है। अब उहाँले गरेको अभियानहरूलाई चाहिँ निरन्तर अब सबैजना मिलेर पुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। र हाम्रो माननीय सर पनि अब आउनुहुन्छ होला, काठमाडौँ त्यहीँ हो होइन, आएपछि श्रमदानमा पनि जानुहुन्छ होला। यो चाहिँ यहाँको अभियानहरू चाहिँ निरन्तरै जान्छ जस्तो लागिरहेछ मलाई। ल,
र पहिलाको जस्तै सहयोगहरू आउँछ त? कतिले त अब हर्क साम्पाङज्यू होइन, जुन चाहिँ उहाँको एउटा भनौँ न इमान्दारितालाई हेरेर पठाएको हुन्छ।
यो
अब खाना खर्चदेखि लिएर हरेक खर्चहरू धरानमा आइरहेछ होइन, पछि पनि के यो निरन्तर रहन्छ जस्तो लाग्छ हजुरलाई?
मलाई लाग्छ अब यो अभियान चाहिँ मेयर साहब, यो जति पनि हाम्रो दाताहरूले चाहिँ मेयर साहबको एकदमै विश्वासले आएको पैसा हो है। अब उहाँ गएपछि त अब पछि पछि त त्यति खै अब के भन्नु होइन, अभियानहरू चल्यो भने पठाउनुहुन्छ होला। अब अहिलेसम्म त धेरै अब उहाँ गएर केन्द्रबाट बजेटहरू आउन थालेपछि त के कसो हुन्छ त्यो चाहिँ मलाई थाहा छैन। अब यो अभियानहरू चाहिँ अलिकति अधुरो छ, त्यसको लागि त दिनुहुन्छ होला। अब अहिले नै त बजेट छैन नि त। जस्तो हामीलाई आज यहाँ आउँदाखेरि हाम्रो धेरै खर्च भयो होइन। अब सामानहरू अपुगहरू सधैँ त हाम्रो मेयर साहब हुँदाखेरि हामी गाडीबाट ल्याउँथ्यौँ, त्यो हुँदैन।
जति सजिलो हुन्थ्यो त्यो
त्यसले गर्दा हाम्रो खर्च पनि अलिक लाग्ने हुन्छ। अब त्यसकारण अब अलिअलि बजेटहरूको त आवश्यक पर्छ होला। तर अब हाम्रो अभियानहरू त त्यति त्यति सकेपछि त खै कसो त्यो चाहिँ मलाई थाहा भएन है, हेरौँ कस्तो तरिकाले हुन्छ। तर पारुहाङ सुम्निहाङको लागि त बजेट आइरहेछ होइन, अहिले त अब दोर्चुलाको लागि आउँछ होला। हजुर,
र नाना आजको परिकार के के छ त?
आज चिकन मिठो, मुसुरी दाल, घिउ बोडी र आलु, टमाटरको अचार, सलादहरू छ। हामीलाई अलिकति कस्तो हुन जान्छ भने अब हिजो मैले दिनेश भाइलाई भन्दा 2 गाडी भन्नुभयो, अनि धेरै वेस्ट भएको पनि देखियो। उब्रिँदा पनि फेरि उभारेर अलिकति बोकी हिँडेको पनि नराम्रो देख्ने हुनाले ठिकै मात्रै पकाएको, तर फेरि नजिक भएर भरे श्रमदाताहरू ढिलो आउनु भएर केही खाना पुग्छ पकाउँदैछ।
ए खाना अझै पकाउँदै हुनुहुन्छ है?
किनभने दुईवटा गाडी भन्नाले त मलाई त लाग्छ 100, 150, 200, तर होइन 300-400 चाहिँ हामी नजिक भएर बाइकमा आफ्नो गाडीमा धेरै आउनु भएको छ। केही छैन, एकैछिनमा पाकिहाल्छ। तिहुन तरकारी चाहिँ मैले अलिकति अब मेयर साहब भएको बेला चाहिँ अलिक धेरै आउनुहुन्छ कि श्रमदाताहरू, अनि अलिकति मैले धेरै नै गरेको थिएँ। अब चामल चाहिँ पाकिहाल्यो।
हुन्छ, हस्, thank you, धन्यवाद।
हुन्छ।